So in this video we are going to discuss the laryngomalacia. यो बच्चामा हुने एउटा कन्डिसन हो जसले गर्दाखेरि स्ट्राइडर प्रड्युस हुन्छ, स्ट्राइडर अनि एउटा हाई पिच साउन्ड प्रड्युस हुन्छ। अब यो भनेको के हो कि यो laryngomalacia is a most common cause of the congenital laryngotracheal stridor हो। अनि यो किन हुन्छ कि यो it is due to immature, soft and the floppy supraglottic structure हुन्छ and that collapse inward during the inspiration, cause a partial upper airway obstruction। मतलब के हुन्छ कि यो जुन छ नि हाम्रो यो ट्र्याकिया अनि ल्यारिङ्स, यहाँ के हुन्छ कि जब एयर इन्ट्री, एयर हाम्रो भित्र जब इन्सपिरेसन गरिन्छ नि, त्यो जुन हाम्रो यो फ्ल्याप जुन छ नि, इपिग्लोटिक फ्लप जुन छ नि, यो फ्ल्याप इपिग्लोटिस, यो चाहिँ के हुन्छ, भित्रतिर यो सफ्ट हुन्छ यसमा एन्ड सफ्ट भएपछि के हुन्छ, भित्रतिर इनवार्ड जान्छ, जसले गर्दाखेरि एउटा के हुन्छ कि अब्स्ट्रक्सन जस्तो गर्छ। अब्स्ट्रक्सन जस्तो गरेपछि के हुन्छ कि यो हाम्रो एउटा साउन्ड निस्किन्छ, जसले के भन्छ, स्ट्राइडर साउन्ड निस्किन्छ। अनि यो किन हुन्छ भने यो सफ्ट, फ्लपी एन्ड इमेच्योर भएर हुन्छ। एन्ड एक्चुअली हुनुपर्ने के हो कि यो फर्म हुनुपर्ने हो अनि ओपन प्रोपरली हुनुपर्ने जब बेबीले ब्रेथ गर्दाखेरि। तर यो के हुन्छ कि यो सफ्ट भइहाल्छ, फ्लफी भइहाल्छ, जसले गर्दाखेरि के हुन्छ कि यहाँ एयर नेगेटिभ प्रेसर बनाउँछ, जसले गर्दाखेरि साउन्ड निस्किन्छ। सो यो किन जरुरी छ भने यो account for the 60 to 75% of congenital के भन्छ, ल्यारिन्जियल एनोमेलिजहरू देखिन्छ। Most common infant with the chronic inspiratory stridor देखिन्छ। Usually resolve spontaneous after the 18 to 24 weeks, 24 months of the बेबीको 20 यतिको टाइम ड्युरेसनमा ठिक हुन्छ आफै and rarely cause severe air obstruction and feeding difficulties। मतलब यो मेनली यो हुने भनेको हाम्रो खाना खाँदाखेरि, मतलब बच्चाले केही खाँदाखेरि त्यो टाइममा पनि बढी हुने चान्स हाई हुन्छ। सो now diagnosis कसरी गर्न सकिन्छ? Clinical history and characteristic feature, हाम्रो typical onset on nature of the stridor हेर्न सकिन्छ। त्यसपछि फिडिङ एन्ड ग्रोथको उसको बिहेभियर हेर्न सकिन्छ। इन्भेस्टिगेसनमा के गर्न सकिन्छ? If needed छ भने फ्लेक्सिबल न्यारो नेजो ल्यारिङ्गोस्कोपी गरेर एन्ड त्यहाँ डायग्नोस्टिक, यो भनेको हाम्रो नेजो ल्यारिङ्गोस्कोपी भनेको हाम्रो गोल्ड स्ट्यान्डर्ड हो। एन्ड त्यसपछि रुल आउट, हाम्रो के रुल आउट गर्नुपर्छ? कन्डिसन लाइक हाम्रो जिइआरडी, ओएसए एन्ड एसपिरेसनहरू छ भने त्यो चाहिँ हामी रुल आउट गर्नुपर्छ। Imaging is not routinely required, यसमा खासै पर्दैन। एन्ड हाम्रो के हुन्छ, पोलिसोम्नोग्राफी is severe case छ भने, जस्तो ओएसए एसेस गर्नु छ भने त्यस्तो कन्डिसनमा हामी गर्न सक्छौँ। सो यो हुन्छ चाहिँ किन, त्यो चाहिँ हामी बुझ्न गइरहेछौँ। So congenital immaturity of laryngeal structure किन हुन्छ? सुप्राग्लोटिक स्ट्रक्चर जुन छ नि, त्यो सफ्ट एन्ड फ्लफी भइहाल्छ and incomplete neuromuscular control and cartilaginous rigidity at the birth, rigidity at the बर्थले गर्दाखेरि। एन्ड then के हुन्छ कि एबनर्मल सुप्राग्लोटिक एनाटोमी भन्छ। एन्ड एनाटोमिकली जुन हुन्छ नि, त्यो चाहिँ एनाटोमिकली एबनर्मल भइहालेपछि के हुन्छ कि ओमेगा सेप्ड देखिन्छ। यस्तो ग्लोटिस हाम्रो ओमेगा सेप देखिन्छ एन्ड सर्टेन aryepiglottic fold देखिन्छ, जुन हाम्रो के हुन्छ, रिडन्डेन्ट के हुन्छ, एरिटिनोइड म्युकोजा पनि त्यहाँ हुन्छ। And this structure easily drawn inward during the inspiration। यो सबै यस भएपछि, एबनर्मालिटी भएपछि के हुन्छ कि जब इन्सपायर गर्दाखेरि यो भित्रतिर थिचिन्छ अनि जसले गर्दाखेरि अब्स्ट्रक्सन जस्तै हुन्छ। एन्ड इन्सपिरेसनमा के हुन्छ, नेगेटिभ इन्ट्राथोरासिक प्रेसर बन्छ, जुन चाहिँ infant is obligate nasal breath गर्छ, जसले गर्दाखेरि इन्सपाइरेटरी इफोर्ट घट्छ। त्यो घटेपछि के हुन्छ, increase negative pressure हुन्छ, जुन चाहिँ नेगेटिभ प्रेसर बढ्छ एन्ड एयरवेमा अब्स्ट्रक्सन हुन्छ। And inward collapse and supraglottic structure के हुन्छ कि कोल्याप्स हुन्छ भित्रतिर गएर, यहाँ भित्रतिर थिचेर अनि कोल्याप्स हुन्छ। त्यसपछि epiglottis arytenoid prolapse into the airway, एयरवेलाई obstruct गरिदिन्छ। And why floppy tissue collapse and obstruct the airway, के भन्छ, ल्यारिन्जियल इनलेटलाई अब्स्ट्रक्ट गरिदिन्छ, जसले गर्दा पार्सियल अप्पर एयरवे अब्स्ट्रक्सन हुन्छ। पुरै कम्प्लिट अब्स्ट्रक्सन गर्दैन तर पार्सियली अब्स्ट्रक्ट गर्छ। Narrowing of the airway lead to the turbulent air flow। अनि जसले गर्दाखेरि टर्बुलेन्ट हाम्रो हावाको जुन फ्लो छ नि, त्यो बिग्रिन्छ। अनि टर्बुलेन्ट एयर फ्लो भएपछि के हुन्छ कि clinical manifestation like stridor, feeding डिफिकल्टीहरू देखिन्छ due to the increase airway resistance and associated factors like GERD छ अथवा इमेच्योरिटी अर फ्याटिग छ भने त्यो कन्डिसनमा पनि यस्तो पार्सियल एयर अब्स्ट्रक्सन हुन्छ। अब हाम्रो क्लिनिकल प्रेजेन्टेसन के के हुनसक्छ यसमा? क्लिनिकल फिचर हेऱ्यो भने हाम्रो के हुन्छ, इन्सपिरेटरी, हाम्रो इन्सपाइरेटरी स्ट्राइडर देखिन्छ। इन्सपिरेटरी स्ट्राइडर भनेको हाई पिच हार्ट साउन्ड सुनिन्छ, जुन चाहिँ नोइजी ब्रिदिङ हुन्छ। त्यसपछि हेऱ्यो भने collapse of supraglottic structure during the इन्सपिरेसनले गर्दाखेरि यो कोल्याप्स भएपछि हाम्रो इन्सपिरेटरी स्ट्राइडर सुनिन्छ। अर्को भनेको अनसेट यसमा हेऱ्यो भने Usually within the first week or 2 to 4 week of the life, हाम्रो बच्चा जन्मेको 2 टु 4 विकमा हाम्रो नियोनेटको स्टेजमा हाम्रो यो देखिन्छ। त्यसपछि सिम्टम्स एपियर भन्दै के हुन्छ? रेस्पिरेटरी इफोर्ट इन्क्रिजेस। जति जति हाम्रो बच्चाले सास जति जति बढी फेर्छ नि, त्यति यसमा हाम्रो यो त्यति छिटो हाम्रो के हुन्छ कि त्यसको अनसेट देखिन्छ। अर्को भनेको feeding difficulty, poor latch हुन्छ, फटिग हुन्छ, चोकिङ गर्छ बच्चाले। त्यसपछि कफ ड्युरिङ the feed गर्छ। अर्को भनेको एयरवे अब्स्ट्रक्ट भएपछि त्यो के हुन्छ कि worsen during the feeding, airway obstruct भएपछि उसलाई खान गाह्रो हुन्छ। अर्को भनेको सास लिन पनि गाह्रो हुन्छ। त्यसपछि worse in the supine and agitation हुन्छ। त्यसमा stridor increase when the lying down or crying भइरहेको छ त्यस्तो कन्डिसनमा। Increase negative pressure airway obstruction यो कन्डिसनमा, सुपाइन अर एजिटेसन कन्डिसनमा छ भने। त्यसपछि के छ कि relief in the prone position, किनभने stridor decrease when the place in the prone। प्रोनमा राखेपछि के हुन्छ कि उसको स्ट्राइडर घट्छ। किन घट्छ भने ग्राभिटी पुल गर्छ स्ट्रक्चरलाई एन्ड ग्राभिटी पुल गर्छ स्ट्रक्चरलाई कहाँ? Forward and reduce the collapse, कोल्याप्सलाई घटाइदिन्छ, जसले गर्दाखेरि के हुन्छ कि बच्चाको हाम्रो स्ट्राइडर कम सुनिन्छ अनि उसले अब्स्ट्रक्सन कम फिल हुन्छ। अर्को भनेको यसपछि जिआरडी छ भने फ्रिक्वेन्ट रिगर्जिटेसन अर भोमिटिङ हुन्छ। GERD is common due to the immature lesser esophageal sphincter हुनसक्छ। त्यसपछि वर्सन सिम्टम्स हुन सक्यो। युजुअली सेल्फ लिमिटिङ हुन्छ यो सबै condition। Symptoms improve by the 12 to 18 weeks of the 12 to 18 months of the baby age। And के हुन्छ कि why maturation and increase the laryngeal tone and cartilage रिजिडिटीले गर्दाखेरि यो हाम्रो बिस्तारै एज बढ्दै जाँदाखेरि यो इम्प्रुभ हुँदै जान्छ। म्यानेजमेन्टमा के गर्न सक्छौँ अब हामी त? सबभन्दा पहिला रिएस्योर गर्नु पऱ्यो, प्यारेन्टल काउन्सिलिङ गर्नु पऱ्यो, जसमा के एक्सप्लेन गर्नु पऱ्यो बेनाइन नेचर यसको बारेमा यो। त्यसपछि most cases resolve by the 18 to 24 मन्थ्समा। Prevent anxiety and condition if the self limiting maturity छ भने। त्यसपछि हाम्रो पोजिसनिङ, प्रोन पोजिसनमा बच्चालाई राख्नु पऱ्यो, वेकफुलनेस हुन्छ, prone position during the wakefulness। त्यसपछि अपराइट आफ्टर the feeding. त्यसपछि हाम्रो के छ कि आफ्टर फिड्स। त्यसपछि reduce the airway collapse and improve the air flow, prone position राख्नु पऱ्यो बच्चालाई धेरै। त्यसपछि के छ कि प्रोन पोजिसन के हुन्छ कि यो हाम्रो यतातिर हाम्रो जुन ल्यारिङ्स हुन्छ नि, यो फोल्ड, त्यो चाहिँ यतातिर हाम्रो ग्राभिटीले पुल गरेर तल तानेको हुन्छ, जहाँबाट एयरवे यताबाट हाम्रो एयरवे क्लियर हुन्छ। सो त्यसपछि हेऱ्यो भने म्यानेज हाम्रो यदि जिआरडी छ, जिआरडीसँग एसोसिएटेड छ भने थिकनेस फिड, त्यसपछि स्मलर फ्रिक्वेन्ट फिड गर्नु पऱ्यो। त्यसपछि एन्टी रिफ्लक्स मेजर गर्नु पऱ्यो। मेडिकेसनमा H2 blocker and पिपिआईहरू दिन सक्छौँ। त्यसपछि हाम्रो के छ, यसले के गर्छ कि हाम्रो reduce the laryngeal irritation and edema, improve the सिम्टम्सलाई improve गर्छ। Then आउँछ हाम्रो monitor growth and respiratory status हेरिराख्नु पऱ्यो, growth, regular weight and monitoring गर्नु पऱ्यो। त्यसपछि वाच फर the worsening छ कि छैन। त्यसपछि stridor, apnea, cyanosis, failure to thrive छ कि छैन, त्यो चाहिँ एसेस गर्नु पऱ्यो। Early detection severe disease and कम्प्लिकेसनलाई prevent गर्न सकिन्छ। त्यसपछि आउँछ medication, medical therapy if needed, trial of the anti reflux ड्रगहरू, steroid rarely if the severe inflammation छ भने दिन सक्छौँ, reduce inflammation, edema around the laryngeal stricture। Then हाम्रो सर्जिकल इन्टरभेन्सनमा के पर्छ? सुप्राग्लोटिक ग्लोटोप्लास्टी गर्न सकिन्छ इन्डोस्कोपीमा, ट्र्याकियोटोमी गर्न सकियो, रेयरली गरिन्छ यो। त्यसपछि हाम्रो to relieve the significant airway obstruction and unresponsive to the constructive treatment हो। सो अब बुझ्दाखेरि इन्डिकेसन फर the surgery, कुन बेला सर्जरी गर्न? सिभियर एयरवे अब्स्ट्रक्सन छ, एप्निया छ, साइनोसिस छ, लाइफ थ्रेटनिङ एयरवे कम्प्रोमाइज गरिरहेको छ भने, त्यसपछि फेलर टु थ्राइभ छ due to the feeding difficulty and inadequate caloric इन्टेकले गर्दा, त्यसपछि सिभियर चेस्ट रिट्र्याक्सन, हाइपोक्सिया देखाइरहेछ, देखिरहेछ भने, त्यसपछि increase work of the breathing छ भने, त्यसपछि आउँछ associated sleep apnea not responding छ भने, त्यसपछि पर्सिस्टेन्ट हाम्रो airway obstruction during the sleep, त्यसपछि कम्प्लिकेसनमा pulmonary hypertension, right heart strain, then हाम्रो due to the chronic hypoxia छ भने। त्यसपछि complication failure to thrive condition हुनसक्छ due to the feeding difficulty and increase work for the breathing। त्यसपछि हेऱ्यो भने हाम्रो aspiration pneumonia due to the GERD or incoordinated of the swallowing हुनसक्छ, स्वालोइङ राम्ररी गर्न सकिरहेको छैन भने। त्यसपछि हाम्रो के छ कि पल्मोनरी हाइपरटेन्सन, कोर पल्मोनरी हुनसक्छ ड्यु टु the chronic हाइपोक्सियाले गर्दाखेरि। त्यसपछि स्लिप एप्निया किन हुन्छ भने due to the airway obstruction during the sleep। त्यसपछि आउँछ हाम्रो recurrent respiratory infection due to the हाम्रो के भन्छ एसपिरेसन एन्ड एयरवे इडिमाले गर्दाखेरि। त्यसपछि प्रोग्नोसिस हेऱ्यो भने प्रोग्नोसिस कस्तो हुन्छ यो हाम्रो ल्यारिङ्गोम्यालेसियाको त? Excellent, most 90 to 95% बच्चालाई मजाले क्योर हुन्छ, प्रोग्नोसिस राम्रो छ। अनि laryngeal stricture mature with the एजसँग बढ्दै, एज बढ्दै जाँदाखेरि त्यो ठिक भइहाल्छ। Symptom usually resolve by 12 to 18 months of the age and occasionally up to the 24 मन्थ्समा, 2 इयर्ससम्म हाम्रो ठिक भइहाल्छ। त्यसमा सिभियर केस छ भने त्यसमा सर्जरी गर्नु पऱ्यो, गुड आउटकम हुन्छ सर्जरीको पनि, एप्रोप्रिएट म्यानेजमेन्ट गर्नु पऱ्यो। प्रोग्नोसिस कस्तो छ? वर्सन।
If the with the other anomalies छ भने न्युरोलोजिकल, कार्डियक अर एयरवे हामीले चेक गरेर राख्नु पऱ्यो। त्यसपछि early recognize and conservative management lead to the excellent recovery गर्न सक्छ। अब हामी यसको समरी हेरौँ भने कन्जेनाइटल इमेच्योरिटी अर सुप्राग्लोटिक हाम्रो यो फोल्ड जुन छ नि, त्यो चाहिँ हाम्रो सफ्ट हुन्छ, जसले गर्दाखेरि भित्र छितिन्छ। यो फ्लपी सुप्राग्लोटिक स्ट्रक्चर हुन्छ, जुन ओमेगा इपिग्लोटिस हुन्छ, सर्ट फोल्ड हुन्छ एन्ड रिडन्डेन्ट एरिटेनोइड हुन्छ। यो भित्रतिर यसरी हाम्रो थिचिन्छ। भित्रतिर चाहिँ यसमा के हुन्छ? अब्स्ट्रक्सन हुन्छ, एयर अब्स्ट्रक्सन। इन्सपिरेसनले गर्दाखेरि नेगेटिभ प्रेसर बन्छ एन्ड नेगेटिभ प्रेसर बनेपछि inward collapse of the supraglottic tissue बन्छ, जसले गर्दाखेरि के हुन्छ कि एयरवे जुन छ नि, मतलब पार्सियल अप्पर एयरवे अब्स्ट्रक्सन हुन्छ, जसले गर्दाखेरि टर्बुलेन्ट फ्लो हुन्छ, एयरको फ्लो बिग्रिन्छ, जसले स्ट्राइडर प्रेजेन्ट हुन्छ, inspiratory stridor, feeding difficulty and other सिम्टम्सहरू देखिन्छ। त्यसपछि हेऱ्यो भने हाम्रो के छ कि यो रिजल्भ कसरी हुन्छ? Most of the resolve by the हाम्रो 18 to 24 months with the conservative management पनि गर्न सकिन्छ। So this is regarding the laryngomalacia and it is helpful for the revision video.